बेगको पनि पकाइदिन सक्दैनस् भन्छ अहिले। जुन जुन खाने। खरिएन तेल पनि।
साह्रै उसिन्नु हुँदैन। सारेर कुकरमा उसिन्नुपर्छ। भात पनि।
पोल्ट्री खाइन्छ, पोल्ट्री म खाँदिनँ पनि।
म पनि त्यस्तै। त्यतिसम्म त खान्छु।
गएको त्यस्तैसँग।
ढोको सानो निक्लै हुँदैन। कति खान्छ नि।
आमा त खोइ। दुईजना चाचेल उनको खान, अलिक खराली नै नको।
के भयो, भुट्टे पात भुट्टे के हो? म जिन्दगीमा नपार्ने मान्छे हो। रस थुन्यो भने मान्छेलाई के हुन्छ र? आइया। पार्ने के हुन्छ त?
त्यो औषधि 2-3 दिन खाएको त अझ मुटु पनि दुख्नु छ र। के पो भन्दै थियो? खोटाङ, खोटाङ, कहाँ हो, कहाँ हो? भाँडा पनि गएन रहेछ के हो भाँडा पनि।
म ठिकै खाइछु होला बासीका।
बिन्द्र बने भनेका। आइया, आउँदैछु गाईज्यू। घाँस त दिँदैछु नै, बलियो भएन, के भयो? बलियो अलिक हुन्छ क्या।
जङ्गल जाने बाछा त अब गाईहरू।
झगडा त अर्को छ त गाई कुरोहरू। घाँस खाएको छैन के भयो? गले म साह्रै गाई बाछा। के भयो त नि? घाँस दिँदैछु नि। काली माटो। घाम लाग्न थाल्यो।
सबै फाँटो।
घाँसले पुङ्ग्या गुङ्ग्या।
पल्लोको भाँचै सबै अस्ति पल्टी जान्थ्यो। त्यो बाछा तानेर उसको आमाले मजाले दुध दिए त अब बाछा त मर्दैन पनि, उसको आमाले दिँदैन।
दिँदैन उसलाई।
अस्ति त्यो गानिँदै थियो। छैन अचेल त।
यो चाहिँ दुहुनु मान्छ।
बेसी। अनि पल्लोहरूले खान्छ के अरे ऊ। अझ त कोही पनि आउँदैन गाई किन्नु। उसको आमाले दुध खाँदैन एउटा।
रुखको चाहिँ मकै नहुन्छ नि। गोरु भनेको गोरु नै छ। राम्रो हुन्छ।
गोरु। यतामा चैतमा छरेको मकै कहाँ देखिन्छ अचेल? ए, वैशाखमा रोपेको मकै पल्लो छ।
पक्रै पल्ट्यो त, कसै पल्टिरहेको छ। ल। अब त भात झन् खाँदैन। अलि म त खाँदैन, मैले धेरै हप्छु म।
अनिको सासूले यहाँ गुन्दैहरू बुनिराख। सबै छोरीलाई सिकाएर अझ सब सिकेको छ अनिको।
भयो, ल। चिसो पानी खाइजाउँ खाइजाउँ लाग्छ। एक लाग्छ। म ल्याउँछु भात त हो त हो, त्यहाँ बस। तल, तल, तल बस। तल। इधर तल। एक निक्लाइदेऊ न। इधर, इधर, दही भात। दालले भएन होला है।
कस्तो दही खाने दाल? खाने मान्छे छैन।
जग्गा माछा दालले।
दहीसँग खानु। ए, किन खानु पर्यो?
के के भन्छ पालुवा, बोले जस्तै गरेर।
अलि भात लाउन थाल्नु के गर्नु? कुखुराका भालेहरू कसी जान थाले, बुढा मान्छे भात खान थाले। यो त त्यो आइहाल्छ।